हिँड्दै बाटोघाटो।
अब मैले दाइको घरबाट
हजुरको भाइ हुनुहुन्छ उहाँ?
हजुर मेरो भाइ हो, कान्छो भाइ हो सर।
माइली दिदी हुनुहुन्छ मेरो बुवाको, माइली दिदी हुनु।
कहिले?
आमा बितेको 45 दिन पुगेको थिइनँ, बुवा बेपत्ता हुँदाखेरि मेरो घरमा पनि जानुभयो। लास्ट दिन त्यहाँ केही कुराहरू गर्नुभयो अनि फर्केर यता भत्ता बुझ्ने बेला भएर रहेछ, अनि यता दाइको घरतिर आउनु भएको रहेछ। र एक वान नम्बरमा मदिरा होइन भने अब मदिराको
हजुर,
मेरो भाइको पत्ता यस्तो गर्न लागेको, यो गर्नेलाई पत्ता लागोस्, पत्ता लागिस् नपर्छ प्रभु, मेरो भाइको पनि पत्ता लाग्यो, मार्नेलाई मेरो भाइलाई मारिदिन पत्ता लाग्यो।
कारणले रोडमा हिँड्दै यो हाइवे लाइनमा उहाँदेखि दाइको घरबाट निस्केर यता रोडमा हाइवे रोडमा आउँदै गर्दाखेरि गाडीले ठक्कर हानेर यता नालातिर फालिदियो कि भन्ने मलाई शङ्का हो।
नालातिर फाले पनि त कमसेकम देखिने ठाउँ हो नि त, यहाँ त पानी जम्मा थिएन। दर्शकबिन, हामी बाँके बैजनाथ घटनाको बारेमा तपाईँहरूलाई चाहिँ दोस्रो अपडेट गराउँदैछौँ। यति बेला जहाँ शव भेटिएको थियो, शव भेटिएको ठाउँमा चाहिँ टाउको अझै भेटिन सकेको अवस्था छैन, दुईवटा हात अझै भेटिएका छैनन्, खुट्टा फाटेको र केही फोहोर फाले जस्तो स्थानीयले देखेभन्दा पछि मान्छेको शव भएको थाहा पाइसकेभन्दा पश्चात इलाका प्रहरी कार्यालय कोहलपुरलाई खबर गरेभन्दा पछि प्रहरी अहिले घटनास्थलमा चाहिँ अनुसन्धानका लागि आइपुगेको छ। उनको प्रहरीले चाहिँ अनुसन्धान गर्दै जाँदा उनको साथबाट एउटा नागरिकता फेला पार्यो। नागरिकतामा बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 बस्ने रणबहादुर दमाई भन्ने कुराहरू आएको छ। उहाँको छोरा हुनुहुन्छ। आज चाहिँ बुवा हराउनु भएको कति भयो?
मेरो बुवा हराउनु भएको त अब गत 6 महिना जति भयो।
6 महिना भयो, 6 महिना भयो।
अब माघको महिना हो होइन,
माघको महिना भत्ता बुझ्न आएको, माघको महिना भत्ता
हजुर हजुर,
अनि माघको महिनामा भत्ता बुझ्न आएको मान्छे अब ब्याङ्कबाट भत्ता बुझेर दाइको घरतिर जानुभयो या अब कतातिर बेवारिसी हुनुभयो त्यो मलाई थाहा भएन।
बुझ्न आएको मान्छे लापत्ता भएको हो भनेपछि अहिले 6 महिना भइगयो।
म त अब
भत्ता बुझ्न गाउँपालिका आउनु भएको।
हजुर, मेरो नाम कृष्ण, म यहाँ लालपुर 28 घर बस्छु।
हजुरको नाम? कहाँ बस्नुहुन्छ हजुर? हजुरकै घरमा आउनु भएको थियो?
मेरो घरमा आएनन्, दाइको घरमा आएर
मृतकको दिजु हुनुहुन्छ उहाँ चाहिँ, माइली चाहिँ नि मृतकको दिजु हुनुहुन्छ होइन।
हजुर हजुर।
म चाहिँ मृतकको बुवा हो। मेरो बुवाको नाम चाहिँ रणबहादुर दमाई हो होइन।
अब 6 महिना अगाडिदेखि सम्पर्कविहीन भएका बुवा चाहिँ अहिले यस्तो अवस्थामा फेला पर्नु भएको छ।
खोज्न त खोजेको हो, यो खोजेको हो,
हजुर हजुर। अब सुर्खेत जिल्लातिर धेरै माया गर्नुहुन्थ्यो। सुर्खेत जिल्लामा हामी हुर्केको मान्छे हो होइन। अब म दलित परिवारको मान्छे।
जताततै खोज्यौँ।
अब मेरो बुवाले बालीघरी प्रथा गर्नुभएको कारणले गर्दाखेरि विष्टहरूको धेरै माया गर्नुहुन्थ्यो उहाँले, त्यही भएर सुर्खेततिर धेरै रुचाउनुहुन्थ्यो। सुर्खेततिर पो जानुभयो कि भत्ता बुझेर भन्ने मलाई त्यतातिर शङ्का लाग्यो। र इन्डियातिर पनि कमाउन जानु भएको कारणले गर्दाखेरि इन्डियातिर पनि कोही मेटहरूको सँगमा इन्डियातिर पनि जानुभयो कि भन्ने मलाई लागेको कारणले गर्दाखेरि हो।
तर जस्तो कि अब
र अब फेरि
यो त
तपाईँको बुवा गाउँपालिकामा भत्ता बुझ्न आउनु भएको थियो, झन्डै 6 महिनाभन्दा पछि अहिले चाहिँ कुहिएको अवस्थामा अथवा विभत्स रूपमा चाहिँ टाउको नभएको हात नभएको अवस्थामा चाहिँ गाउँपालिकाको गेटको अगाडिपट्टि शव भेटिया छ।
हजुर हजुर हजुर। अब यो खास गरेर मदिराको कारण हुनुपर्छ मलाई लाग्छ। अब मदिराहरू हाम्रो नेपाल सरकारले पनि बन्द गर्न सकिरहेको छैन, मदिरा छ्यापछ्याप्ती छ होइन।
मन्दिर त्यो अब त्यो प्रमाण हुने ठाउँमा त भत्ताको पैसा पनि त हुनु पर्थ्यो,
धेरै जस्तो मदिराको शिकार हुनुभयो मेरो बुवा।
त्यो भत्ताको पैसा पनि त हुनु पर्थ्यो त्यो प्रमाणमा।
अब मदिरा सेवन गर्दाखेरि उहाँले अधिक मदिराहरू सेवन गरिदिनुहुन्थ्यो।
रक्सी पिउनुहुन्थ्यो?
हजुर हजुर।
रक्सी पिएर तपाईँको चाहिँ अब
रक्सी चाहिँ ज्यादा पिउनुहुन्थ्यो उहाँले, जार रक्सी होइन।
तर सुन्नु न, घटना चाहिँ अब 6 महिना पहिला चाहिँ सम्पर्कविहीन हुनुभयो भन्नुभएको छ।
हजुर हजुर
अब 6 महिनापछि आज जब कि पानीमा चाहिँ उत्रिएको अवस्थामा अथवा चाहिँ आज चाहिँ बल्ल यहाँ चाहिँ यो शव भेटियो,
हजुर।
उनीहरूले मारेर यो गाडिदियो होइन,
के छ?
त्यो त अब खै मैले पनि खोजी गरेकै हो सर।
यहीँ गाडिदिएको उनीहरूले, पानी निकाल्यो होइन,
3 फेरा त म दाइको घरमा आएँ, दाइले
खोजिरहेको हामी
तर हिजो अस्ति यहाँ चाहिँ यहाँका स्थानीय माछा पनि मार्थे यहाँ।
पनि ठाउँ ठाउँमा। हजुर हजुर। त्यो त अब यहाँका स्थानीयहरूले किन देख्नु भएन, कसरी देख्नु भएन, यहाँका स्थानीयहरूलाई पनि अब सोधपुछ गरेपछि थाहा होला होइन सर।
यहीँहरूलाई थाहा होला।
हजुर,
अब यतातिर अब कतैतिर होटल रेस्टुरेन्ट पनि देखिँदैन, साधारण घरहरू मात्रै देखिरहेछ। अब त्यहाँ अब कसैको सब त हेरेको सर।
के छ शव हेर्नुभयो तपाईँले बुवाको?
मलाई त शङ्का मदिरा एक वान नम्बरमा मदिरा होइन भने अब मदिराको
हजुर,
मेरो भाइको पत्ता यस्तो गर्न लागेको, यो गर्नेलाई पत्ता लागोस्, पत्ता लागिस् नपर्छ प्रभु, मेरो भाइको पनि पत्ता लाग्यो, मार्नेलाई मेरो भाइलाई मारिदिन पत्ता लाग्यो।
कारणले रोडमा हिँड्दै यो हाइवे लाइनमा उहाँदेखि दाइको घरबाट निस्केर यता रोडमा हाइवे रोडमा आउँदै गर्दाखेरि गाडीले ठक्कर हानेर यता नालातिर फालिदियो कि भन्ने मलाई शङ्का हो।
नालातिर फाले पनि त कमसेकम देखिने ठाउँ हो नि त, यहाँ त पानी जम्मा थिएन, स्थानीयले चाहिँ थाहा पाउँथ्यो होला।
हो त्यही कुरा त अचम्म लाग्दो भयो सर।
आयो मेरो भाइको लापत्ता
अब यहाँ
यस घटना चाहिँ शङ्कास्पद छ।
गराइदिए,
हजुर हजुर शङ्कास्पद नै हो यो,
भनेपछि तपाईँ चाहिँ यो मानेमा ढुक्क हुनुहुन्छ कि तपाईँको बुवाको शव नै हो त्यो?
हिँड्दा हिँड्दै बाटोघाटो हिँड्दा हिँड्दै लापत्ता गराइदिए मेरो भाइको लापत्ता गराइदिए हिँड्दा हिँड्दै बाटोघाटो।
बुवाकै हो यो त। अब लुगा लत्तोबाटै थाहा छ। अब प्रमाण पनि अब राष्ट्रिय परिचय कार्डको त्यो फोटोमा अब मेरो बुवाकै छ होइन। अब मैले दाइको घरबाट
हजुरको भाइ हुनुहुन्छ उहाँ?
हजुर मेरो भाइ हो, कान्छो भाइ हो सर।
माइली दिदी हुनुहुन्छ मेरो बुवाको, माइली दिदी हुनुहुन्छ।
कहिले भेट भएको थियो हजुरसँग भाइसँग?
मसँग कहीँ भेटै भएको थिएन। भाउजूको घर दाइको घर आएर भत्ता बुझेर गए भनेर भन्थ्यो। म घरमा सुर्खेत गएको थिएँ, मैले नपाएको थिइनँ। एकैचोटि लापत्ता भयो भन्ने थाहा भयो मलाई सुर्खेतबाट आएपछि।
अब यहाँ चाहिँ घटना घटिसकेभन्दा पछि जब चाहिँ सब प्रहरीले चाहिँ अहिले अनुसन्धानभन्दा पछि चाहिँ अहिले अब टाउको र दुईवटा हात खोज्ने क्रम चाहिँ जारी छ। उतापट्टि पम्प सेटहरू चाहिँ लगाएको अवस्था छ। हजुरको नाम?
मेरो खगिराम परियार हो।
हजुरको घरमा आउनु भएको थियो उहाँ?
हजुर, उहाँ मेरो घर आउनुभयो, मेरो ज्वाइँ आउनुभएको थियो, उहाँ आउनुभयो र खानासाना खाएर म भत्ता बुझ्नु जान्छु भन्ने कुरा भयो। मैले भने कि उहाँबाट बुढाबुढीलाई किन दुःख दियो त, वहीँ 9 बस्ता दिन्थ्यो त, तिमीहरूलाई भत्ता यहाँ किन पठायो भन्ने कुरा गरेँ मैले। मलाई यहीँ पठायो अनि तेरो कान्छी आमाको पनि कागजपत्र ऊ मिल्या छ, त्यो बड्डीको पनि पाउने छु, त्यो भएर भन्ने कुरा। मैले त्यसो भए जानु।
कति दिन पहिला केही माघ महिना, माघभन्दा पछि चाहिँ उहाँ देखिनु भएन।
माघको महिनाको कुरा हो हजुर। नाइ, त्यहाँदेखि सम्पन्नै भएन।
देखिनु भएको सम्पर्कै भएन।
अब भाइ हामीले खोज्यौँ, उसले भन्यो बुवा त घर गएनन्,
मैले खोजिराखेँ, दाइलाई पनि खबर गरेँ।
गरेपछि सम्पर्कै भएन, हामी
दाइ के भयो भन्ने कुरा भयो।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
भेटै भएन, हामीले लाग्यौँ खोज्न कता गयो भनेर।
उहाँ लगभग 65-66 वर्षको मान्छे, 65-66 वर्षको मान्छे हुन्।
65 66 त्यस्तै वर्षको हुनुहुन्थ्यो।
15 सालको 15 साल।
तपाईँहरूले चाहिँ खोजी गर्नुभयो कि भएन? प्रहरीमा सूचना दिनुभयो कि भएन?
खोजी प्रहरीमा सूचना दिएको हो सर। प्रहरीमा सूचना दिएको कारणले गर्दाखेरि मेरो बुवाको अहिले जस्तो भए पनि मैले त आशा मारिसकेको थिएँ होइन, तैपनि अब बुवा भेटिनुहुन्छ कि नै भनेर चिन्ता थियो। आमा बितेको 45 दिन पुगेको थिएन, बुवा बेपत्ता हुँदाखेरि मेरो घरमा पनि जानुभयो। लास्ट दिन त्यहाँ केही कुराहरू गर्नुभयो अनि फर्केर यता भत्ता बुझ्ने बेला भएर रहेछ, अनि यता दाइको घरतिर आउनु भएको रहेछ। मलाई त आशा लागेको थिएन कि यो पनि यतिको लास पनि भेटिने हो कि होइन भन्ने आशा लागेको थियो। संयोगले गर्दाखेरि लास पनि भेट्यो, मैले दाह संस्कार गर्ने मौका चान्स पाएँ एउटा बुवाको होइन। आमा पनि बित्नुभयो, त्यही पिर भइरहेको थियो बुवालाई। खास गरेर मदिरा सेवन बढी गर्नुहुन्थ्यो उहाँले।
कसैमाथि शङ्का उपशङ्का त्यस्तो के?
शङ्का उपशङ्का त अब यस्तो मदिराले आफै मरिसकेको मान्छेलाई होइन, सबैको प्यारो, अब कमसेकम 70 80 90 घर बिष्टहरूको प्यारो हुनुहुन्थ्यो। लुगा सिलाउने कामहरू बालीघरे प्रथामा हुर्केको परिवार हो हामी होइन। हाम्रो घरमा गतिलो बाँस थिएन, कपास थिएन, छैन पनि, अझै पनि सुकुम्बासीमा बसिन्छ।
दर्शक हामी चाहिँ यो घटनाको विषयमा चाहिँ थप जानकारी तपाईँहरूलाई दिने नै छौँ। करिब 6 महिना अगाडि गाउँपालिकामा भत्ता बुझ्न आएका 65 वर्षका रणबहादुर दमाईको चाहिँ शव आज 6 महिनापछि यहाँ भेटियो। यो चाहिँ अलिक शङ्कास्पद छ। 6 महिना पहिला चाहिँ आफन्तको सम्पर्कमा उहाँ चाहिँ जानुभएको थियो, तर माघको महिनादेखि असाढ लाग्दासम्म चाहिँ उहाँ चाहिँ आफन्त कहाँ नदेखिनु भयो। एकाएक चाहिँ उहाँको शव यस्तो अवस्थामा भेटिसकेभन्दा पश्चात यो घटनालाई चाहिँ अझै शङ्कास्पद रूपमा चाहिँ हेरिन थालेको छ। उहाँको छोरासँग हामीले कुराकानी गऱ्यौँ, उहाँको आफन्तसँग कुराकानी गऱ्यौँ, उहाँको दिदीसँग कुराकानी गऱ्यौँ र अझै अब प्रहरीले चाहिँ उहाँको चाहिँ यो टाउको भेटिएको छैन, दुईवटा हात अझै भेटिएका छैनन्। अब यो खोजीका लागि चाहिँ यतापट्टि यो पम्प सेटहरू लगाएर चाहिँ यहाँ खोजी गर्ने चाहिँ कार्य चाहिँ सुरु भइरहेको छ। भिडियोको बारेमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ थप जानकारी दिने नै छौँ। यसभन्दा पछि चाहिँ अब प्रहरीले चाहिँ अनुसन्धानको क्रममा के कस्ता चाहिँ प्रक्रिया थाल्छ र के कति चाहिँ उनको चाहिँ टाउको र हातहरू भेटिन्छन् त्यो पनि तपाईँहरूलाई जानकारी गराउने बाचा गर्दै अहिले।